दर्शक साथीहरू, यहाँ हजुरहरूले अहिले भट्ट रोपेको देख्नुभएको छ। यहाँ मैले चाहिँ सिलेक्टिभ हर्बिसाइड हालेर मकै नमर्ने, झार मर्ने औषधिको प्रयोग गरेर यहाँ हामीले एकपटक पनि नगोडिकन यो चाहिँ मकै खेती गरेका थियौँ। मकैहरू पनि एकदम राम्रो राम्रो चाहिँ भएका छन् साथीहरू है। र यसमा हामीले अब भट्ट पनि लगाउँदैछौँ। अलिअलि हामीले कोदो पनि छरेका छौँ, तपाईँले देख्नुभएको छ। धेरै पानी आएर कोदो चाहिँ छरेको केही मरेको छ, त्यो म विशेष अपडेट गरौँला। तर हामीले चाहिँ यसरी अब होइन कोदो खेती, अब यो गरामा हामीले कोदो रोपिएको छैन। अब यहाँ हामीले भट्ट चाहिँ लगाउँदैछौँ। भट्ट लगाउँदाखेरि हामीले यो मकैको जुन लाइन छ, अब मकै हाम्रो एक महिनामा पाकिहाल्छ यो मकैहरू होइन, एक महिनामा पाक्छ। त्यही ठ्याक्कै मकैको लाइनमा हामीले यसरी भट्ट लगाएका छौँ। र मकैको लाइन हामीले लगभग दुई भित्ता र थोरै फरक राखेका थियौँ भने अब भट्ट एक बोटबाट अर्को बोटको दूरी हाम्रो लगभग लगभग एक भित्ता र थोरै बढी हुन्छ। र एक ठाउँमा हामीले दुईवटा गेडा खसालिन्छ ट्याक्क होइन, यसरी खसालिन्छ। र यो झार पनि अब आएको छैन। र यसमा पनि हामीले अब धेरै लगाइयो भने सेलेक्टिभ हर्बिसाइडको प्रयोग गरिन्छ, थोरै लगाइयो भने हामीले यसलाई गोडिन्छ, झारहरू फालिन्छ, उता जान्छ लाइन फालिन्छ। र हाम्रो यहाँ बिन्दु भाउजूले पनि रोप्दै हुनुहुन्छ यसरी। र हजुरहरूले पनि यसरी चाहिँ मकै लगाएको ठाउँहरूमा यसरी भट्ट खेतीहरू गर्न सक्नुहुन्छ। यो तपाईँहरूले भट्ट खेती गर्दा पहाडी क्षेत्रमा यो असार चाहिँ भित्रमै हजुरहरूले गर्नुपर्ने हुन्छ। जेठबाट उता असार र साउनको 20-25 सम्म तपाईँहरूले भट्ट लगाउन सक्नुहुन्छ। फेरि अलि पछि भयो भने पनि अरूका निस्किसकेपछि तपाईँको त्यो चाहिँ केले खान्छ अरे भाउजू?
ढिकुरले।
ढिकुरले त होइन, अहिले त ढिकुरले खान्छ, त्यो पाक्ने बेलामा कि लोखर्केले, बाँदर लोखर्केले खान्छ।
पाक्ने बेला बाँदरले यहाँ त।
त्यस कारणले सँगसँगै हामीले खेती निकाल्नुपर्छ र हाम्रो यो साउनको अन्तिमसम्म हामीले रोप्न सक्छौँ जेठबाट। त्यहाँबाट लगातार हाम्रो चाहिँ भट्टहरू हुन्छ साथीहरू, त्यसरी हुन्छ। आज हामीले विशेष तरिकाले भट्ट रोप्दैछौँ। यो सर र यसरी लाइनमा अहिले हामीले रोप्दै आइयो। हजुरहरूले पनि मकैभित्र यसरी नै भट्ट रोपेर उत्पादन गर्नुहोला। र तपाईँहरूलाई मैले यो जानकारी दिएँ। लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला। उता गयो भाउजू लाइन।
त्यसमा पुऱ्याउने ठिकै हो त।
ए ठिकै रहेछ, ठिकै रहेछ, ठिकै रहेछ। ल, यसरी सट्ट लाइनमा रोप्ने, अनि अर्को लाइन मैले यता रोप्दै आएको थिएँ होइन, यता रोप्दै आएको थिएँ साथीहरू। अनि यसरी भट्ट एकदमै राम्रो हुन्छ है। लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्नुहोला। धन्यवाद।